हाम्रो चाहिँ अब यो चैत 19 गतेबाट चाहिँ क्याम्प सुरु हुन्छ 3 दिनको लागि, 19, 20, 21। र यो साथसाथै सफ्ट लन्च सुरु हुन्छ। सफ्ट लन्च भनेको चाहिँ अहिले हामीले ओपिडीबाट सुरु गर्छौँ र 1-2 महिनापछि यो हस्पिटलले दिने एनआइसियु, आइसियु, पिआइसियुको सेवा पनि हामी सुचारू गर्छौँ। र यो क्याम्पको बारेमा बोल्दाखेरि चाहिँ यो चाहिँ बालरोगको, विशिष्ट बालरोगको टिम डक्टरहरू काठमाडौँबाट आउँदै हुनुहुन्छ। यसमा चाहिँ अब डाक्टर समीर शाक्य होइन, वरिष्ठ नेपालको पहिलो वरिष्ठ बालरोगको मुटुरोग विशेषज्ञ है, उहाँ आउँदै हुनुहुन्छ। यो चाहिँ एकदम नेपालको लागि, एकदम नेपालको लागि भन्दा नि यता झापाको लागि चाहिँ एकदम नयाँ र ठुलो कुरा हो है। अहिलेसम्म नेपालमा उहाँ नि एकजना मात्रै हुनुहुन्छ होइन, वरिष्ठ बालरोग मुटुरोग विशेषज्ञ उहाँ आउँदै हुनुहुन्छ। त्यस्तै बच्चामा कुरा गर्दा अर्को चाहिँ डाक्टर जगत जीवन घिमिरे भन्ने चाहिँ उहाँ पनि नेपालको पहिलो बालरोग छाती रोग विशेषज्ञ होइन, जो बच्चालाई बारम्बार निमोनिया दमको समस्याहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ यो मौकाको फाइदा उठाउँदा चाहिँ राम्रो हुन्छ। उहाँ चाहिँ कान्तिबाट आउँदै हुनुहुन्छ र डाक्टर समीर शाक्य चाहिँ टिचिङ अस्पताल मनमोहनबाट आउँदै हुनुहुन्छ। त्यस्तै डाक्टर सुचरिता तुलाधर, उहाँ चाहिँ बच्चाको क्यान्सर रोग विशेषज्ञ। सो कुनै बच्चालाई अब फलोअपहरू गर्नुपर्ने हुन्छ होइन, त्यस्तो कुनै समस्या छहरू क्यान्सरको पीडितहरू हुनुहुन्छ भने चाहिँ उहाँ पनि बच्चाहरूलाई यहाँ आउँदाखेरि चाहिँ परामर्श दिँदा चाहिँ राम्रो हुन्छ। बच्चामा चाहिँ अहिले 3जना चाहिँ विशिष्ट बालरोगहरू आउँदै कुरा भएको छ। त्यस्तै मुटु रोग, ठुलो मान्छेको मुटु रोगको पनि डक्टरहरू यो क्याम्पमा सहभागी हुने जानकारी पाएका छौँ। डाक्टर भगवान कोइराला आफै आउँदै हुनुहुन्छ। त्यस्तै प्रोफेसर डाक्टर रत्नमणि गजुरेल होइन, उहाँ पनि टिचिङबाट आउँदै हुनुहुन्छ मनमोहनबाट। र त्यस्तै बच्चाको मुटु रोगको शल्यक्रिया सम्बन्धी डाक्टर अनिल भट्टराई उहाँ पनि आउँदै हुनुहुन्छ। र यो साथसाथै बच्चाको मृगौला रोग विशेषज्ञ डाक्टर देवेन्द्र श्रेष्ठ र प्रोफेसर डाक्टर सुधा बस्नेत पनि आउने कुरा जानकारी भएको छ। अरू
तर हाम्रो मेन मोटिभ चाहिँ के भन्दा दमक र वरिपरि अरू पनि बाल अस्पताल अथवा बाल रोग सम्बन्धी सुविधा दिइरहेका अरू पनि अस्पताल छन्, छन चाहिँ नभएको होइन। तर डाक्टर भगवान कोइराला र टिम उहाँको, उहाँ मात्र होइन, कियोस भनेको एउटा संस्था हो, उहाँ सँगसँगै त्यहाँ धेरै अरू पनि विशेषज्ञ डाक्टरहरू हुनुहुन्छ। एकदम नेपालका हस्ती व्यक्तिहरू चाहिँ त्यहाँको बोर्ड मेम्बर पनि हुनुहुन्छ है। उहाँहरूले चाहिँ कल्पना गरेको के भने नेपालमा बाल स्वास्थ्यको लागि एकदमै नेग्लेक्टेड थियो यो टोटल नम्बर अफ बेड भन्नुहुन्छ भने बच्चाहरूको लागि एकदम कम छुट्याइएको थियो। सरकारको तर्फबाट यसमा केही पनि पहल भएको थिएन। उहाँ आफै पनि मुटु रोग विशेषज्ञ भए पनि उहाँले चाहिँ आफूलाई पनि अलिकति डाइभर्ट गरेर यता बच्चातिर लाग्नुभएको कारण चाहिँ यही कारणले हो कि कमसेकम सरकारले गर्न नसकेको कुरा हामी सुरुवात गरौँ र पछि सरकारलाई नै हस्तान्तरण गर्ने किसिमले चाहिँ सुरुवात गरौँ भन्नुभएर चाहिँ यो तर्फ लाग्नुभएको हो। अब यसमा चाहिँ हाम्रो मेन मोटिभ चाहिँ के भन्दा जस्तो अरू अस्पतालमा पनि एनआइसियुको सुविधा होला, पिआइसियुको सुविधा होला, सबै कुरा होला, ती पनि यहाँ हुन्छन्। तर त्यो बाहेक अलिकति एक्स्ट्रा चाहिँ हामीले के गर्न खोज्या भने यही लिस्टमा हेर्नु भने पनि त्यहाँ विभिन्न किसिमका बच्चाहरूको, बच्चामा पनि त्यो विशेष अझ बच्चाको पनि मुटु रोग विशेषज्ञ, बच्चाको पनि किडनी रोग विशेषज्ञ, बच्चाको पनि क्यान्सर रोग विशेषज्ञ हो। उहाँहरू जस्तोलाई चाहिँ पछि हामीले उहाँहरूसँग चाहिँ कनेक्ट भएर उहाँहरूसँग कन्टिन्यू हामी चाहिँ के भनेदेखि हामी उहाँहरूलाई बोलाउँछौँ पनि यहाँ, र जुन किसिमको चाहिँ सुविधा अझसम्म चाहिँ अरू अस्पतालले चाहिँ प्रदान गर्न सकेको थिएन डायग्नोसिसको लागि, अरू भनेको फर्दर म्यानेजमेन्टको लागि, त्यस्ता कुराहरूको चाहिँ सर्भिस चाहिँ हामी सुरुवात गर्ने भन्ने हिसाबले खोलेको है। कतिपय हाम्रा सर्भिसहरू अरू अस्पतालसँग पनि जुझ्न जान चाहिँ सक्छ, तर त्यो भन्दैमा चाहिँ हामीले त्यो सर्भिस गर्दै नगर्ने पनि होइन। तर मेन मोटिभ चाहिँ हाम्रो के भन्दा जस्तो नाक कान घाँटीको चाहिँ हामीले सेवा बच्चाहरूको लागि चाहिँ सुरु गर्न खोजिरहेछौँ। बच्चाको अन्कोलोजिस्ट हुनुहुन्छ, क्यान्सर रोग सम्बन्धी विशेषज्ञ, उहाँहरूलाई पनि हामी त्यसमा पनि युज गर्छौँ। अहिले भने किडनी सम्बन्धी समस्या पनि बच्चाहरूलाई धेरै देखिने गर्छ, कति थाहा हुँदैन, अनि त्यो बाहेक अरू विभिन्न छन्। हो, यसैलाई फोकस गरेर चाहिँ यो अस्पताल यसरी चाहिँ निकट भविष्यमा चाहिँ हामीले बिस्तारै सञ्चालन गर्दै लाने भन्ने हो। यो अहिले चाहिँ पुरै एकदम ठुलो अस्पताल खोल्ने हिसाबले पनि खोल्न लागेको होइन।
यसलाई सफ्ट लन्चिङ भन्दैछौँ हामी। सफ्ट लन्चिङ भन्नाले पहिलो चरणमा चाहिँ हामी ओपिडी खोल्छौँ, बहिरङ्ग सेवाहरू हामी दिन्छौँ डाक्टर साहबहरूबाट। इमर्जेन्सी चाहिँ राख्छौँ हामी, त्यस्तै के परेकोलाई हामीले गर्न सक्नेसम्म इमर्जेन्सीको सेवा चाहिँ हामी दिन्छौँ र वार्ड बेसिकल्ली गर्न जे होस् यहाँ हुनेसम्मको चाहिँ प्रोसेस गर्नको लागि चाहिँ हामी त्यो वार्ड पनि सञ्चालनमा चाहिँ लिएर आउँछौँ है। अब फर्दर त्यो पछि चाहिँ यहाँ भर्ना भएका बिरामीहरूलाई अरू कुनै परामर्श चाहियो, अरू एक्सपर्टिज चाहियो भने चाहिँ हाम्रो विकली अहिले पनि प्रत्येक हप्ताको बुधबारको दिन हामी राति सधैँभरि जुम अन्तर्गत पनि हामी आफ्नो सेयरिङ पनि गरिरहेको छौँ। यो अस्पताललाई कसरी चलाउने, भविष्यमा कसरी लाने भनेर सबै एक्सपर्टहरू हुनुहुन्छ, यहाँ धेरै डक्टरहरू हुनुहुन्छ जो हस्ती हुनुहुन्छ है। उहाँहरूसँगको छलफलमा उहाँहरूको गाइडेन्समा चाहिँ भोलिको दिनमा यो अस्पताल चल्छ। मेरो तर्फबाट भन्ने कुरा चाहिँ यही नै। र फ्री भनेर चाहिँ फ्री गर्न चाहिँ सक्दैनौँ, किनभने अघि नै डाक्टर साहबले भन्नुभयो नन प्रफिट हो, अरूसँग पैसा मागेर अरूसँग हात फैलाएर चाहिँ हामीले अहिले यो सबै कुरा गर्दैछौँ, बनाइरहेछौँ। सरकारबाट सहयोग भएको छ, इन्डिभिजुअल व्यक्तिबाट सहयोग भएको छ। हजुरहरूलाई थाहै छ, डाक्टर भगवान कोइरालाले एउटा किताब लेख्नु भएको छ, त्यो किताब बिक्री भएको सम्पूर्ण पैसा चाहिँ उहाँले यही संस्थाको लागि चाहिँ लगानी गरिराख्नु भएको छ। त्यही भएर एउटा यस्तो मेकानिजम लिएर आउने कि जसमा चाहिँ हामीले फ्री भनेर चाहिँ कागजमा लेखिएर फ्री होइन कि यदि साँच्चीकै त्यो मान्छेलाई फ्री गर्नु पऱ्यो भने चाहिँ त्यो एउटा कस्तो भनेदेखि त्यसको लागि एउटा मेकानिजम नै डेभलप गर्छौँ हामी, जसबाट चाहिँ केही छुट्याइएको रकमबाट त्यसैको ब्याजले अथवा केले हुन्छ त्योबाट चाहिँ उहाँको पैसै तिरेर हो हुन चाहिँ, तर छुट्याइएको रकमबाट चाहिँ हामीले उहाँको उपचार सम्भव गराउँछौँ। एउटा कुरा त्यो। दोस्रो कुरा चाहिँ अरू सङ्घ संस्थाहरूसँग चाहिँ समन्वय गरेर उहाँको लागि फ्रीको भनौँ न एउटा उ गर्ने प्रावधान मिलाउने। दोस्रो कुरा चाहिँ हाम्रो भविष्यमा अघि डाक्टर साहबले भन्नुभयो यत्रो डक्टरहरू हस्तीहरूको नाम लिनुभयो होइन, काठमाडौँ इन्स्टिट्युट अफ चाइल्ड हेल्थले चाहिँ पहिलो अस्पतालै नेपालको अहिले दमकमा खुल्दैछ, तर दोस्रो अस्पताल यसको चाहिँ काठमाडौँमा हेपाली हाइट्स भन्ने ठाउँमा चाहिँ हेड अफिस त्यही हो र त्यहीँनिर चाहिँ करिब करिब 42-43 रोपनीको एरियामा चाहिँ त्यहाँ अस्पताल बन्दैछ, एकदम सुविधा सम्पन्न अस्पताल बन्दैछ। यसको मोटिभ चाहिँ के भन्दा भोलिको दिनमा हामीले सबै कुरा त यहाँ दमकमा सम्भव हुँदैन भने यहाँबाट चाहिँ एउटा रिफरलको च्यानल पनि सिधै यहाँ आउने बच्चाहरूलाई चाहिँ भोलिको दिनमा त्यहाँ पुऱ्याएर एकदम सही हिसाबले चाहिँ बच्चाको चाहिँ ट्रिटमेन्टमा सहयोग पुगोस् भन्ने पनि हाम्रो त्यो हो। अब डाक्टर साहबहरूको र यो कियोचका सम्पूर्ण मेम्बरहरूको म एकजना व्यक्तिको नाम लिँदिनँ होइन, तर उहाँहरूको मोटिभ त के छ भने नेपालका सातैवटा प्रदेशमा सातवटा हस्पिटल खोल्ने भन्ने छ। तर अहिलेको यो इकोनोमिक क्राइसिसमा संसारभरि नेपालमा मात्र होइन सबैतिर क्राइसिसले गर्दा पहिला यसलाई खोलौँ, दोस्रो काठमाडौँलाई, त्यो पछि चाहिँ हेर्दै गएर चाहिँ सञ्चालनमा ल्याउने भन्ने चाहिँ यही नै हो मेकानिजम।
यो गैर नाफामूलक, यसले नाफा कमाउने होइन, यसले यसैलाई चलाउने चाहिँ हिसाबमा चाहिँ उ भएको कारणले गर्दाखेरि रेड क्रस पनि गैर नाफामूलक भएको कारणले हामी पनि यो संस्थाप्रति चाहिँ बढी आकर्षित भयौँ। त्यो कारणले नै यो संस्थालाई दमकमा ल्याउने चाहिँ हामी प्रयासरत भयौँ र त्यसैमा एउटा सफलता पनि हात पारेका छौँ। र अघि डाक्टर साहबहरूले भने जस्तो के रहेछ भन्दाखेरि हामी निःशुल्क भन्छौँ नि, अनि लु फलानु बच्चा आयो त्यसलाई निःशुल्क गरिदिनु होइन। उहाँहरूको कस्तो मेकानिजम हुँदो रहेछ भने जस्तो गङ्गालालमा निःशुल्क हुन्छ नि त कुनै पैसा नभएको मान्छेलाई, त्यो निःशुल्क कसरी हुँदो रहेछ त भन्दाखेरि त्यो कुनै संस्थाले पहिले नै अक्षय कोष राखिदिएको हुँदो रहेछ, त्यो अक्षय कोषले तिर्दिन्छ अब त्यो पैसा निःशुल्क भयो नि। हो त्यस्तै खालको चाहिँ मेकानिजम यहाँ तयार हुँदैछ र यहाँ धेरै मान्छेहरूले चाहिँ त्यो ठाउँमा पैसा राखिदिँदैछ अक्षय कोषमा नि। अमेरिकामा अब यी दमकका चाहिँ केही अमेरिकामा काम गर्दै गरेका मान्छेहरूले पनि लगभग लगभग 1 करोड रुपियाँसम्मको, 1 करोड र उसको साथीको भन्दाखेरि 1.5 करोड रुपियाँको त एक ठाउँबाट जम्मा गरिदिने बुवा आमाको नाममा भनेर भनिसके। अब हो त्यसमै 1.5 करोड हुन्छ त अरू जस्तो गाविसहरूले पनि होइन 10-20 जति जति हुन्छ त्यसरी चाहिँ अब हामी जाँदै पनि छौँ गाविसमा। केही गाविसहरूले त भनि पनि सक्नुभएको छ, 10 जस्तो गौरादहले 10 लाख रुपियाँ दिँदैछ, माथि सूर्य के भन्छ गौरादहले दिइसक्नुभयो होइन, माथि उसले पनि सूर्योदयले पनि गरेको छ, अन्य गाविसहरूले पनि हामी पनि राख्दैछौँ भनेको छ।
सूर्योदय।
10-10 लाख होइन 20-20 लाख रुपियाँ त्यसरी छुट्याइदियो भने त्यसैको ब्याजबाट चाहिँ हामी निःशुल्क गर्न सक्ने रहेछौँ। र अर्को कुरो हाम्रो के रहेछ भन्दाखेरि अब डाक्टर साहब क्याबिन छ नि त, कोही म क्याबिनमा राख्छु भनौँ भने पैसा तिर्ने, पैसावालासँग पैसा लिने हो, नहुनेलाई हामी निःशुल्क गर्ने हो भन्ने खालको चाहिँ उहाँहरूको चाहिँ सोच। र त्यसलाई चाहिँ कस्तो भने अक्षय कोष जम्मा हुन्छ, त्यहीँबाट चाहिँ नि तिरिन्छ। अब त्यो कसैको सोच पनि परेन, सिस्टमले नि आफै ती तिरिहालिदिन्छ, तिरेपछि निःशुल्क। अनि यहाँ कुनै पनि बच्चा आउँदाखेरि चाहिँ उहाँहरूको अब के छ भन्दाखेरि कुनै पनि बच्चा आउँदाखेरि त्योसँग पैसा छ कि छैन हेरिँदैन, पहिले त्यसको उपचार गरिन्छ, त्यस पछाडि अनि कहाँबाट जुटाउने पैसा भने अब उसले दिन सक्यो त दिन सक्यो, दिन सकेन भने कहाँबाट जुटाउने हो भन्ने त्यस्तो खालको चाहिँ एउटा मेकानिजम रहेछ। र त्यो भएर पनि बढी आकर्षित भयौँ हामी। र डाक्टर भगवान कोइराला आए सँगसँगै धेरै कुराहरू दमकमा आएको चाहिँ मैले चाहिँ महसुस गरेको छु। र आज तपाईँहरूसँग पनि मैले यो कुरा चाहिँ सेयर गर्नु पाउँदा के भयो भन्दाखेरि डाक्टर भगवान कोइराला यहाँ आउनुभयो, यहाँ आउने बित्तिकै नगरपालिकामा त्यो अक्सिजन प्लान्ट पनि सँगसँगै आयो। पेन प्लस होइन त डाक्टर साहब, एउटा पेन प्लस भन्ने एउटा कार्यक्रम आएको छ। अब त्यसलाई भनेको हार्वर्ड विश्वविद्यालयले रिसर्चको कार्यक्रम हो नि। अब त्यो रिसर्चको कार्यक्रम पनि आएको छ, त्यसले पनि अब लगभग लगभग 3 वर्षको रिसर्चको कार्यक्रममा छ, 5000भन्दा बढी मान्छेहरूलाई चाहिँ उपचार गर्ने छ त्यसले नि। हो त्यस्ता कार्यक्रमहरू पनि अहिले आउने क्रम छ। अब अहिले एउटा संस्थाले यहाँ उ गर्नु चाहिँ जस्तो बहिरोपन हुन्छ नि हाम्रो, उनीहरूले अब यहाँ चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि यो चाहिँ एउटा अम्ब्रेला जस्तो हो है, यो मैले चाहिँ बुझेको डाक्टर साहब, जस्तो कस्तो अम्ब्रेला जस्तो भन्दाखेरि यो ऊ भनेको चाहिँ छाता भयो बाल अस्पताल, दमक बाल अस्पताल। यहाँ चाहिँ जस्तो एउटा युएसएडबाट चाहिँ फन्डिङ भएको एउटा कार्यक्रम रहेछ, त्यसले चाहिँ केटाकेटीमा कान हुन्छ नि त मान्छेको बहिरो हुन्छ नि, त्यो त थाहा हुँदैन, तर त्यहाँ चाहिँ हाम्रो चाहिँ एउटा क्लिनिक हुँदैछ, उसको त्यो अफिसै त्यहीँ बस्छ, त्यहीँ क्लिनिक हुन्छ। त्यो बच्चाहरूको चाहिँ त्यहाँ चाहिँ कानको चाहिँ पहिले नै हेरिदिँदो रहेछ, हेरिसकेपछि चाहिँ बहिरोपन हुने सम्भावना छ भने त्यहीँदेखि उपचार गरिदिन्छ, मान्छे बहिरो भएन होइन, बहिरो नभएर चाहिँ लाटो हुँदो रहेछ भनेर हो ती कुराहरू पनि सँगसँगै आउँदो रहेछ। जस्तो दाँतकोले एउटा मागिरहेको छ, मुटुको त सँगै आइहाल्यो, मुटुको त हाम्रो त केयर सेन्टर बन्दैछ।
अहिले मुटुको पनि सँगै आइहाल्यो।
अर्को कुरो के पनि भइरहेछ भन्दाखेरि एकजना त्यो मुटुको चाहिँ यहाँ के रहेछ भन्दाखेरि क्याम्पहरू गर्दै हुनुहुँदो रहेछ, उहाँहरूले एउटा अफिसै यहाँ राख्ने हुनुभयो, त्यो पनि आयो नि त।